मन्दिर त तेरो लागि म केटी।
ल गर्दैन।
हेलो हाई हजुर, के छ खबर? कुखुरा पनि टिप्छ र भने कुखुरा त ओए ल।
भिजिहालेँ यार।
कस्तो देखायो भन्नु है, मान्छे जस्तो देखायो भन्नु त।
यो चाहिँ हाम्रो ठुलबाको गोलभेडा बारी। आज चाहिँ तपाईँहरूलाई पहिले सुरु भनिदिएँ। अनि यता चाहिँ गोलभेडा रोप्ने कार्यक्रम हुँदैछ। यता चाहिँ हाम्रो रोपिसक्यो, म चाहिँ यता छु। अनि I hope हजुरहरू सन्चै आराम हुनुहुन्छ होला। फर्स्ट सुरुमा त लाइक, कमेन्ट, सेयर, सब्सक्राइब। यो चाहिँ अदुवा बारी ठुलबाहरूको टक्क छ है। हामी चाहिँ यहाँ गोलभेडा भरि किनेर खान्छौँ होइन, किनकि अब सधैँ मागिरहनु पनि अप्ठ्यारो लाग्छ। त्यही भएर आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दै बाउको बुट लाएर टक्क हिँड्दैछु। म चाहिँ राजु घरमा होला भनेर यसो आएको, घरमा रहेनछ यो चाहिँ होइन। अनि रुगा लगाइरहेको छ यार हल्का, हिजो अस्ति पानीमा भिजेको थियो, त्यसको कारणले हल्का रुगा लगाइरहेको है। हाम्रो चाहिँ यो चाहिँ प्रकाश अङ्कल घर, अहिले प्रकाश अङ्कलहरू यहाँ बस्दैनन् नि त, त्यही भएर यस्तो घारी छ क्या। अब कहिलेकाहीँ हजुरबाबा आउनुहुन्छ अनि अरू चाहिँ कोही आउँदैनन् यहाँ। प्रकाश अङ्कल त देखेकै छैन, एक वर्ष जति भइसक्यो। मकै बारी गऱ्याम गऱ्याम हर्रो काँक्रो गऱ्याम गऱ्याम यस्तो काममा जाँदैछु टक्क लाएर। ए यो चाहिँ हाम्रो सुरु मार्ग यहाँ चाहिँ छ। तपाईँ चाहिँ कहाँबाट पुरै मुर्दार भन्दै?
अनि साले अनि तँलाई भनेको तेरो दाले पनि म आउँछु, म आउँछु झार मैले भन्छ।
अब खाना खाइरहेको थिएँ अनि मैले फेरि फोन गरिदिएँ। आइ नलाएको थियो अनि के हाम्रो कुखुरा फार्म। आम्बो मोलमा यस्तो किरा हुँदो रहेछ।
मन जुत्ता लाउनु पर्छ क्या?
जाउ बुट लाएर माथि झनै बढी हो। यहाँ त यस्तो रहेछ यार किराहरू। सुरु मार्ग साइड टक्क लाएर यता यता काम भइरहेको सुरु मार्ग साइड चाहिँ। अनि हाम्रो फार्म चाहिँ यता छ, कुखुरा फार्म। अझ म यहाँ छु, काम गर्दैछु यो हालतमा टक्क लाएर। हजुर।
मोल उठाउन भनेर भिडियो बनाउनु।
हाम्रो यो चाहिँ सकियो। अब हामी उतापट्टि कटेजमा जाँदैछौँ। किरा के कति निक्लियो किरा पनि थियो। किरा देख्दा देख्दै मेरो त दिमाग ह्याङ भएर हेत सबै उड्दो रहेछ, फेरि जिउभरि ढाडभरि पस्ने के यो किरा चाहिँ, दिमाग ह्याङ भएर थेत। अब चाहिँ हाम्रो यो खोरको पाली सफा गर्ने। आम्बो यो खोर अझ कति धेरै छ है। यसो चाहिँ अलिअलि कुखुराहरू नि रहेछ, कुखुरा एउटा लगिदिउँ क्या। त्यहाँदेखि मलाई मासु चाहिँ मिठो लाग्दैन यसको। हाम्रो यता हुनुहुन्छ राजु सर, के छ हलो गर्दैन?
हेलो हाई हजुर, के छ खबर?
हेलो गर्दैन।
हेलो हाई हजुर, के छ खबर?
अरू के के भन्नु छ भन त।
अब खै हामी त अब गरिब मान्छे पर्यो, अब यस्तो कुखुराको मल उठाउन आएको आज यतिसम्म मल उठाएर बसेको, अब अर्को खोर बाँकी छ, के गर्नु अब। अब यस्तो ड्राइभर बनाऊ भने अब ड्राइभर बन्ने अब भाग्य रहेनछ क्या बा, अब के गर्नु त।
ड्राइभरै त हुनु साबेल ड्राइभर, ड्राइभरै त हुनु साबेल ड्राइभर।
अब ड्राइभर त ऊ यस्तो साबेल छ, कुखुराको मल उठाउने पऱ्यो। कुनै दिन अब होला भयो भने त नि।
हुन्छ हुन्छ,
यस्तै छ,
रमाइलो छ भनेपछि जिन्दगी होइन,
एकदम बिन्दास पारामा के गर्नु अब, जाम पार्ला भन्नु परेन, के गर्नु अब त्यही हो, बिन्दास पारामा गरिन्छ त्यही हो।
ल ठिक छ। ल फाइनल यार यसमा चाहिँ किरा रहेनछ धन्न होइन, अर्कोमा चाहिँ किराले धेरै सताएको थियो क्या। आज अङ्कलले भ्याउँदिनँ भनेर म पनि टक्क आइदिएको, अब मेरो पनि काम थिएन नि त होइन। यसो ल थोरै हानिदिउँ न त भनेको यार, क्या भइरहेछ।
झन् जुत्तै चुनाएको छु।
किन
अल्छी त अल्छी त माछ।
माछ माछ रमाइलो भइरहेछ हाम्रै। यता छौँ हामी टक्क पारामा, हाम्रो यस्तो छ है। बाउको बुट लाएर हिँड्दै मैले चाहिँ आज होइन, मेरो बुट चाहिँ सानो भयो क्या, मलाई चाहिँ पहिला बुट टक्क। यहाँ अर्को पनि जुत्ता खाँदै, यो जुत्ता लगाइदेऊ न नभए। हिही कुखुराहरू यार मार्दै लाने क्या खाना। तिन मरिसक्यो जस्तो एउटा त उयो त्यो छोड भन्नु खोजेँ भन त।
बिरामी कुखुराहरू हो यिनीहरू चाहिँ।
बिरामी कुखुराहरू हो। तिमी यो कुखुराको को पर्छौ ल?
कुखुराको भन्नै नपर्ने पर्छ। यस्तो कुखुरा नि मान्छे नि, मान्छेको कुखुरा फरक पर्छ त नि, कस्तो कुखुरा नि को पर्छ नि, कोही न कोही।
भन्नै नपरी पर्छ।
हामी त नि कस्तो कुखुराको नि को पर्छ त, कोही न कोही। हामी त कुखुराको त मल उठाउन आएको मान्छे हो अनि।
ल ठिक छ यार। ल सर र सोर्दौँ पहिला है। अब हामी सर र सोर्दैछौँ, यहाँबाट सोर्दैौँ, यहाँबाट सोर्दै यहाँ राख्दै जाने कि टक्क लगाएर। यस्तो हालमा छ। राजु चाहिँ साबुन लिन गएको छ, मैले चाहिँ यहाँबाट टक्क सोर्छु है। यहाँ राख्नु यसरी। मैले भिडियो खिच्न पाएको थिएन नि त, अनि भिडियो नि खिच्नु पऱ्यो भनेर टक्क सोराउनु। अगाडि क्यामेरामा हुँदैन, कति छ। यता चाहिँ अलिक सजिलो छ होइन, उता चाहिँ अलिक गाह्रो गाह्रो छ। गाह्रो भन्नाले अब उता चाहिँ अब त्यो दिशाहरू गरे हुन्छ नि त होइन, अनि त्यसले गर्दा चाहिँ अलिकति जोड्ने होइन। कुखुराहरू त्यता बस्छ, यता चाहिँ सजिलो छ, यता चाहिँ भुस उठा जस्तै छ।
काम गर्दा गर्दै खाजा पनि आइपुग्यो। चाउचाउ र चिउरा खाँदैछौँ।
तरकारीहरू मान्छे हुन्छ त्यस्तै खाल्छ हो।
ए म खुर्सानी खान्न है, म त्यस्तो खुर्सानी हो पिरोमा खान्न नि त।
बुझ्नु हो त्यो
हामी यहाँ चिया खाँदैछौँ, उता आमैहरू चाहिँ अनि मै खाँदैछन्। मै
गर्दै चाहिँ मलाई त
कति देख्दो रहेछ, कति देख्दो रहेछ ल भन त। अगाडि क्यामेराबाट अलिक ब्युटी आउँछ क्या, पछाडि क्यामेराबाट चाहिँ अलिक उ देखिन्छ कि। कहाँ देखेर राजु भन त।
कस्तो देखायो भन्नु है, मान्छे जस्तो देखायो भन्नु त भर्खर। कस्तो देखायो भन्नु है, मान्छे जस्तो देखायो भन्नु त भर्खर।
तिमी नत्र मान्छे थिएन हो।
भिन्दै अब देखा त भन्नु परेन होइन होला।
कस्तो तिमी ह्यान्डसम छौ कि कस्तो छौ?
हेर्नु त भन्नै नपर्ने, खतरा कडा।
खतरा छौ है। ओहो, म कहिले हुने होला तिमी जस्तो ह्यान्डसम?
हेर्नु त टाइमले हुन्छ, बेला हुन्छ,
टाइमले भनेपछि मेरो अलि बेला पाएन तिमी जस्तो।
त्यही हो।
राजु दाजु बेला मेरो भएन रे होइन। कति वर्ष छ अब तिमी जस्तो ह्यान्डसम हुन? 2 वर्ष? तिमी 2 वर्ष जेठो चाहिँ रहेछन् म भन्दा।
त्यस्तै होला।
हाम्रो राज सर हुनुहुन्छ, उहाँ चाहिँ के के हो होइन
के
राजु?
कसले भनेको त? त्यही त नि।
कसले भने? मैले भनेको छु।
त पनि यार कस्तो कुरा गर्छ।
कस्तो कुरा गर्ने ल भन न त। तिमीसँग रोमान्टिक गर्न मिलेन। तिमी केटी भएर रोमान्टिक कुरा गर्नुहुन्थ्यो, केटा पऱ्यो भने त्योहरू मजा गरे।
केटी भनिदिउँ त म भनिदिउँ त तेरो लागि म केटी, भनिदिउँ त तेरो लागि म केटी।
अहिले पर्दैन।
म भनिदिइहाल्छु अहिले नि, म त भनिदिइहाल्छु अहिले नि, म त भनिहाल्नु म त, नत्र त भइहाल्छु म त, भइहाल्छु म त।
हो र तिमी भइहाल्छौ, तिमीसँग जाँदो र।
जाँदैछ नि भन्नै नमिल्ने भएर पो त नि, जाँदैछ नि भन्नै नमिल्ने भएर पो त नि, के गर्नु, नत्र त भइहाल्थ्यो।
तिमी के हो? तिमी के हो? खतरा कमेडी गर्छ नि।
कमेडी भनेर त कमेडी पनि कुरा गरेर हुन्छ, कमेडी भनेर त आफै हुन्छ नि त्यो।
के कुरा गर्ने त ल भन्नु न, छोडिदिए।
हाम्रो चाहिँ टक्कै छुट्टी भयो। अब हाम्रो टाइम पनि सक्यो, हाम्रो काम पनि सक्यो होइन। अनि यसो बसिरहेको थियो, दाइहरू चाहिँ माथि काम गरिरहेको थियो नि, यता साइडमा आएर बसिरहेछन् होइन। अनि हाम्रो चाहिँ यहाँ काम भइरहेको छ, सकिसक्यो। अब घर जाने भनेको आन्टीहरूले काम गर्दैछन् होइन। अब आन्टीहरूलाई सघाइदिनु पर्यो जस्तो लाग्यो। अब आन्टीहरू काम चाहिँ सकेको छैन, त्यो अलिअलि कतार कतार पारिरहन्। अनि यहाँ पानी परेर गाडी पनि त्यहीँ बसिरहेछ। अनि दाइहरू यता आएर बसिन। अनि हामी घर जाने भनेर बाहिर निस्किएको त है। पानी त झनै ठुलो पऱ्यो भने ल कत्रो ठुलो पऱ्यो यार। अब फेरि यहाँ बसेर गफ हान्नुभन्दा अब आन्टीहरूलाई एकछिन सघाइदिनु पर्यो जस्तो लागेर चाहिँ अब हामी आन्टीहरूलाई टक्क सघाइदिनु लाग्यो, किनकि आन्टीहरू पनि चाँडो जानु पऱ्यो घर भनेर। अनि पानी पऱ्यो, आन्टीहरूलाई एकछिन टक्क सघाइदियो। मैले चाहिँ यति छिटो छिटो हानिदिएँ नि होइन। राजु चाहिँ गर्दिनँ भनिरहेको थियो। अनि ए गर्दौँ गर्दौँ पानी परेर आन्टीहरूलाई सघाइदिउँ, उनीहरूलाई पनि चाँडो हुन्छ भन्दै अनि ट्याक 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 काम हानिदिएको।
चाँडा कुरो लाइन हाम्रो राजु सर हेरेर भिज्ने है, अब नुहाउनु परिहाल्छ, एक कपडा लाउनु हुँदैन।
के टिप्या हो त्यसरी ओइ?
कुरा
कुखुरा पनि टिप्छ र भने कुखुरा त ओइ ल।
जाऊ ल आन्टी बिस्तारै सकेर आउनु। 0.6मा। अच्छा, कुखुरा लिएर कुद्यौँ ल। मलाई मासु चाहिँ मिठो लाग्दैन होइन, तैपनि आन्टीले कर गरे गरे गरेन, अनि त्यही भएर लिएर कुदिएको यसमा कुखुरा हालेर, किनकि दाइलाई फोन गरेर सोधेँ खाने रे होइन। अब म त खान्न होइन, मलाई यो मिठो लाग्दैन, मलाई राँगाको मात्रै मिठो लाग्छ, त्यही भएर
मिठो लाग्दैन, मुख मात्र हाल्छ यसले, त्यही हो। होइन रे, गफ मात्र त्यो अहिले त लतै बनाएर खाइदिइहाल्छ यसले, बनाएको भने त।
ल को मास।
त्यसमा ल है साथी, बाई बाई गयो।
बाई बाई, राम्रो जाऊ ल, अहिले भेटौँ ल।
हस् हस्,
अहिले पानी रह्यो भने सुरु मारेर जानुपर्छ।
ओके हस्।
म यताबाट घर जाँदैछु यार, पानीमा भिजिहालेँ यार। मासाले फेरि हाम्रो बाटो होइन कस्तो खतम छ। हिजो यो सफा गरेको यस्तो दामी बनाएर सफा गर्दैछु मैले। यहाँ पछाडि हाम्रो यो फुल रोप्ने ठाउँमा होइन, अब यो भोलि फुल रोप्छु म चाहिँ यहाँनिर सर। र हट आज त्यस्तै भयो, अब नुहाइधुवाइ गर्नुपर्छ। हाम्रो यो आन्टी घर, यो चाहिँ मेरो घर, उतापट्टि नै आन्टी घर, यहाँ कान्छी आन्टी बस्छन्। हो यस्तो छ हाम्रो हालत। मासु आयो मासु भनेर मासु खाने हो कुरा तपाईँ पहिले भने त।
रवि, के को खुसी हाल्नु
तपाईँ विदेश जानु लाग्यो। हाम्रो आन्टी
के भइरह हो नभन।
भिडियो भएर
कस्तो सकल नराम्रो देखाउँछ जतिखेर पनि मैले नराम्रो भए बेलामा मात्रै भिडियो बनाउनु।
हेर कपाल क्या दामी भयो, छुनु थियो मेरो कपाल छुनु न पहिला।
मेरो यस्तो महँगो सामान विदेशबाट पठाइदियो, यो रविलाई मोज भाइ।
हो छोड यो भार हुजर कति नै विदेशबाट हारा आन्टीहरू कम छुच्छ नि आन्टी।
मेरो सामान
हुजर न यो चाहिँ भार भार मेरो
ए रविले ए सेकेन्ड ह्यान्डै बनाइदियो, अब बिक्दा नि बिक्दैन बेचौँ भने।
फर्स्ट टाइम चला त्यही यता लिएर आएर मैले अहिलेसम्म भिडियोमा देखाएको छ गाइस,
हेर यो कस्तो झुट बोले यो रविले हो है। मेरो यो नयाँ सामान के सेकेन्ड ह्यान्डै बनाइदियो रविले हो।
सेकेन्ड ह्यान्ड बाटाबाट लिएर आयो भने।
जान्छ।
ओरिजिनल दुबईबाट हो यो ओरिजिनल।
एकैछिन भिडियो गर्छ। ओहो, क्या दामी कपाल भएर आयो होइन। छुँदा पनि तपाईँलाई त माया लाग्छ होला हौ।
खोइ देऊ न, तातो भएछ, लौ न फुट्ला मेरो सामान।
होइन।
पड्को भने लौ न, कहाँ किनौँ होला।
त्यो रिस उठ्दो रहेछ। फाइनल्ली मेरो लुक सुरु भयो गाइस। अब Bye bye everyone.